अस्ट्रेलिया सम्बन्धी एउटा फेक इन्फर्मेसन, झुटो कुरा, एकदम अफवाह कुरा चाहिँ सामाजिक सञ्जालमा, सोसल मिडियामा कतै कतै हामीले सुनिरहेछौँ। खास कुरा के हो भने चाहिँ अब जुलाईदेखि चाहिँ अस्ट्रेलियाले हप्तामा 30 घन्टा र 2 हप्तामा चाहिँ 60 घन्टासम्म विद्यार्थीलाई काम गर्ने अनुमति दिन्छ भन्ने सायद सुन्नुभएको होला कसैले। यो कुरा 100% गलत कुरा हो, 100% रङ कुरा हो, एकदम फेक कुरा हो। यसमा कुनै पनि सत्यता छैन र यसलाई विश्वास नगर्नुहोला। खास कुरा के हो भने चाहिँ यसको पछाडिको सत्यता के हो भने चाहिँ केही महिना अगाडि अस्ट्रेलियामा चुनाव भयो, इलेक्सन भयो र त्यसमा जुन पार्टीले हार्नुभयो त्यो पार्टीले चाहिँ आफ्नो एजेन्डामा के कुरा राख्नुभएको थियो भने यदि हामीले जित्यौँ भने चाहिँ अब 2026 जुलाईदेखि चाहिँ विद्यार्थीहरूलाई हप्ताको 30 घन्टा, 2 हप्ताको 60 घन्टा काम गर्न दिन्छौँ भनेर एजेन्डामा उहाँहरूले राख्नुभएको थियो। तर त्यो पार्टी त हार्यो। हारिसकेपछि उहाँहरूको एजेन्डा त डस्टबिनमा गयो। डस्टबिनमा गएपछि त्यसको केही मान्यता भएन, कुनै पोलिसी पनि भएन। त्यो कारणले गर्दा खास सत्यता चाहिँ यो हो। तर मार्केटमा चाहिँ हुनसक्छ नबुझेर अथवा मिसअन्डरस्ट्यान्डिङ भएको कारणले गर्दा यो फेक इन्फर्मेसन चाहिँ स्प्रेड हुँदैछ। यसलाई चाहिँ हजुरहरूले विश्वास नगर्नुहोला।